घर छ्याप्ने भनेको हो। आइज ल आइज है। खानुको मजै बेग्लै छ कि गाइजहरू, यस्तरी होइन खाने हो अम्बा।
हेलो, गुड मर्निङ अल। म चाहिँ आज उठिसकेको छु। हिजो चाहिँ कति भने 11:30 बजे हामी ठ्याक्कै आइपुगेको थियौँ घर। घर भन्नाले म घर चाहिँ पुगेको छैन, यता मावल आइपुगेको हिजो। मावल चाहिँ मेरो नजिक नजिक पर्छ होइन। अनि हिजो 11:30 आइपुग्यो। ठ्याक्कै उठ्दाखेरि चाहिँ मावलबाट पारीको दृश्य देखाउँछु, कस्तो देखिन्छ हेर्नुहोला। उठेर यसो बरन्डाबाट होइन पारी हेर्दाखेरि चाहिँ यस्तो दृश्य देखिन्छ, कस्तो राम्रो। वाउ। यो चाहिँ मावलमा फलेको मेहेल हो, नस्पति, नस्पति होइन मेहेल हो। यो चाहिँ हाम्रो मेरो मावलाबाट टक्क हेर्दाखेरिको दृश्य चाहिँ यस्तो देखिएको छ एट the morning होइन। टक्क सर र यो सबै मावलाको खेत पर्यो। यो गोठ मावलाको हो, गोठ मावलाको, गोठ चाहिँ मावलाको हो। अनि त्यहाँदेखि तल माथि मामाको बारी। अनि यो चाहिँ हाम्रो बारीको खेत हो। अहिले धानहरू खेती गर्न छोड्यो, त्यही भएर सबै उत्तिसघारी भएको छ। यहाँबाट हेर्न यसरी सकिन्छ। फेरि अहिले बिहान खाना खानको लागि चाहिँ माथि माइजूले बोलाउनु भएको छ अरे, फेरि मामा घर नै, मामा घरमा नै। अनि अब एकछिन घर जाने, अनि त्यहाँ चाहिँ आज खसी काट्नु हुने रे। अनि फेरि हामी मेल जानुपर्ने छ। म हजुरलाई भिडियो देखाउँदै गर्छु। अहिलेलाई बाई बाई गाई।
म चाहिँ मावलामा अब एकछिन मावलाको बारी भिजिट गरेर निस्किन्छ है त, हजुरलाई पनि देखाउने छु। यो चाहिँ हाम्रो मावलाको पोखरी हो। बाटोमा यसरी भटमास लगाउनु भएको छ, भटमास फलेको छ। यो चाहिँ भटमास हेर्नु है त, यसरी कडा रूपमा भटमास फलेको छ है साथीहरू। कस्तो दामी कलर हौ माइजू। म चाहिँ बिहान उठेर तातो पानी पिउँदै यसो मावलाको बारीमा चाहिँ घुम्दैछु साथीहरू। यो चाहिँ हाम्रो मावलाको फलेको अम्बोक, अम्बोक चाहिँ यसरी फलेको छ है साथीहरू। अम्बोक अम्बोक अब कति खाने होइन। यो चाहिँ हाम्रो मावलाको यो चाहिँ सुँगुर हो, बङ्गुर यसरी पालिन्छ साथीहरू गाउँघरमा। अनि यो चाहिँ खोर्सानी, मिर्चे खोर्सानी, खोर्सानी यसरी फलेको रहेछ। अनि म चाहिँ बिहान उठेर तातो पानी खाँदै बारी घुम्दैछु। गाईहरू चाहिँ उठेको छैनन् आज, कति बेला उठेर हामी जान्छौँ। अब म हजुरहरूलाई माछा पोखरीतिर लग्छु है त। यहाँबाट जानु पर्ला। हामी यतातिर सानोमा आएर खुब खेलिन्थ्यो, बसिन्थ्यो। अनि त्यही भएर नि साथीहरू यसो पहिलेको होइन रमाइलो लाग्छ नि त, त्यही भएर म चाहिँ फेरि आज आएर एका बिहानै घुम्दैछु है त मावलाको बारीहरूमा। सबै पाकेर झरेको अम्बाहरू हो। अम्बोक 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 अम्बोकको सिजन छ साथीहरूलाई है, यस्तो छ। आज चाहिँ मैले गायु मिसलाई धेरै मिस गर्दैछु। I miss so much गायु मिस, किनकि अम्बा त यति धेरै फलेछ नि त। हेलो, उठियो?
यो चाहिँ हाम्रो मावलामा रोप्नु भएको लसुन बारी हो साथीहरू। यो चाहिँ लसुनहरू हो, लसुनहरू यसरी रोप्नु भएको रहेछ। अनि माथि देखिएको चाहिँ डम्बरे डाँडा हो। हामी पहिले खुब गइन्थ्यो आएको बेला डम्बरे डाँडा, यता डम्बरे डाँडा, अनि यता चाहिँ मपारुङ भिर, त्यो चाहिँ मपारुङ भिर यस्तो देखिन्छ हाम्रो मावलाबाट चाहिँ। अब यो अम्बा चाहिँ यसरी बोटैबाट होइन गाइस, टपक्क टिपेर यसरी खानुपर्ने हुन्छ। खानुको मजै बेग्लै छ कि गाइजहरू, यसरी होइन खाने हो अम्बा। यो चाहिँ माछा पोखरी हो, छ रहेछ। माइजू यो कुन माछा हो? ए ग्रास कार्प माछाहरू छ यहाँनिर।
अरूलाई 9,000 नै भन्नु, अरूलाई 8,000 भन्नु त।
होइन त्यस्तो त होइन। यो घिरौला हो। अनि यो चाहिँ मावलाको कफी हो। कफी चाहिँ यसरी फलेको छ है साथीहरू, हेर्नुहोस्। ओ my God, कफीको बोट अनि मावलाको घिरौला। अनि यो चाहिँ लिची हो, लिची बबाल फल्छ यहाँ, अहिले सिजन छैन, अफ सिजन हो। अनि यो मावलाको यो चाहिँ पुरा देखिएन, यो चाहिँ मेहेल हो। आया ल अब निस्किनु पर्ने हुन्छ, धेरै ढिला भयो। हेलो गाइस, अब चाहिँ म घर जाँदैछु।
म त होइन,
कति काले काले होइन, नौराज कालो छ मलाई चाहिँ।
यसमा देख्न धेरै गाह्रो छ।
गाइजहरू चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। अब हामी सबैजना मिलडाँडातिर है। आइफोन होइन, my phone. Guys, how are you feeling?
के
A welcome to my vlog.
I
त्यही त चाहन्छु त यतै आएछ त।
very tired but happy.
Why very tired चाहिँ?
हजुर, हिजो अब ढिलो आइपुग्यो, मजाले सुतेको छैन त्यस्तै।
हजुर, feeling so tired and feeling so happy.
ओए माथि यो चाहिन्छ गरे।
जाम जाम।
ल तपाईँ जानु एक्सप्रेसमा सिधै।
यहाँनिर चाहिँ यो शोभाको घर हो। यो के गर्दैछ यो भरे त भेट हुन्छ।
के छ त्यसको अवस्था? ए आइहाल्यो फोन।
बोलाउँदा सुन्दैन, धेरै धेरै टाढा छ। अनि हाम्रो घर चाहिँ देखिएन, यहाँनिर पर्छ कि कस्तो नदेखेको यार। Now we are going to way house. यहाँसम्म मात्रै छोडिदियो किनकि बाटो अप्ठ्यारो भएकोले गर्दा अब म जानुपर्ने हुन्छ एक्लै। अब म घरतिर लागेँ साथीहरू, Bye bye. I am going. बाटो चाहिँ साह्रै गाह्रो छ यार गाउँहरूको, साँच्ची होला। अँ ल ल, आज के घर छ्याप्ने? आज घर छ्याप्ने भनेको हो। आइज है भरे एकछिन, सुनेको? आइज ल, आइज है ल। यो चाहिँ बल्ल म घर पुग्न लागेँ गाइज। हाम्रो घर चाहिँ यो हो, पुरा घाम झुल्किरहेछ। मेरो चाहिँ घर आउँदाको यो फेभरेट प्लेस हो, जहाँ चाहिँ म एकचोटि आउँथेँ, तर आए त आउँदा आउँदै म यहाँ आइपुगिसकेको छु। हेर्नु है गाइज, अम्बोक यसरी फलिरहेछ जताततै अम्बोक। बाबा कति खाने अम्बोक।
यता पनि अम्बोक, उता पनि अम्बोक। हाम्रो घर घाम झुल्किरहेछ। कस्तो राम्रो हरियाली। यो चाहिँ बोजूको घर, तर यहाँ कोही पनि बस्नुहुन्न अहिले। यहाँनिर चाहिँ हाम्रो गोठ रहेको छ साथीहरू। गाउँघरको यो बेलाको मौसमै साह्रै सुन्दर, जताततै हरियाली होइन। म चाहिँ हेलमेटै लाएर जाँदैछु, किनकि तलसम्म बाइकमा आएको, अनि अब कसले हातमा बोक्ने होइन, बट टाउकोले बोक्छ नि त हेलमेट। हाम्रो गोठ रहेको छ यहाँ एउटा। यो चाहिँ हाम्रो खेत हो। केरा पनि पसाएको रहेछ होइन। अब चाहिँ बाइकबाट आएको भए चाहिँ यस्तो बाटो जानुपर्ने हुन्थ्यो गाइज, गाह्रो छ नि होइन। यहाँनिर अब यो मान्छेको बाटो पाउन गाह्रो छ, बाइक कसरी अट्छ, तर अटाउनुहुन्छ सक्ने स्किलफुल मान्छेले। म चाहिँ अब घर पुग्नै लागेँ, त्यहीँ पारिपट्टि मात्रै हो गाइज। अब चाहिँ म घर पुगेँ, पुग्न लागेँ। फोन पनि आयो। हेलो सेवा, तपाईँ कता हो? म त घरमै छु त। ए के भयो भाउजू, अलि सन्चो भएन कि कसो? ए म यहाँनिर बाटोमा आइपुग्नु लाग्यो अब। हस्, तपाईँ घरमै हो? म त घाँस काट्नु जानुभएको होला भनेर नि। ए टुङमा? ए हस्, म त आइपुगिहालेँ अब। पापा गाइस, म चाहिँ अब घर आइपुगेँ है त। हाम्रो माछा पोखरी। I'm arriving home day after tomorrow. काठमाडौँबाट हिँडेको दिन आइपुग्न सकिएन, अब भोलिपल्टको दिनमा म घर आइपुगिसकेँ। अब चाहिँ ढ्याङ। वाउ कस्तो राम्रो, वाउ कस्तो दामी फुल। भाउजू, भाउजू, पापा, भिडियो बनाउँदै बनाउँदै आएको। हस् धन्यवाद।
बनाएर बोलाएको होला होइन,
हिजो 11:30मा दर्शन पापा।
बनाउने मान्छे बोलायो।
ए बनायो नि खोलेर के के गरेर। भाउजू सेवा हो।